जनाले शहीद हुन, ज्यान दिनु, रगत बगाउनु के हामीले 84 को चुनाव 82 सालमा सार्नलाई गरेको हो के फेरि हामी त्यही पुरानो व्यवस्थामा गर्नलाई गरेको हो? यही टाउकेहरू संसदमा आएर हामीले आतङ्ककारी घोषणा गरिदिन्छन्। साँच्चीकै भन्नुपर्दा हाम्रो जेनजी मुभमेन्टलाई यिनीहरूले कहाँ गायब गरिदिन्छन्। त्यसैले हामी उठ्नुपर्छ, फेरि उठ्नुपर्छ, फेरि लड्नुपर्छ, राष्ट्रको लागि लड्नुपर्छ, देशको लागि लड्नुपर्छ।
पुराना राजनीतिक पार्टीहरू पनि अहिले टाउको उठाउँदैछन् भन्दैछन् रे, तिनीहरूका टाउका कसरी काटिन्छ त्यो भोलिको दिनमा देखिन्छ। अहिले घर जलाइएको छ, यो भन्दा पनि ठुलो विद्रोह हुन सक्छ।
जेनजीहरू अहिले जसले आन्दोलन गरे तिनीहरू आतङ्ककारी रे। त आतङ्ककारी होस् बाबु, त आतङ्ककारी होस्।
यो देशको युवाहरूको माग हो, जनताको माग हो, 3 करोड जनताको माग हो। भ्रष्टाचारलाई कारवाही गर, नछोड, जोसुकै ठुलो साना नेता।
तत्काल राजीनामा दिएर बाहिर आउनुहोस्, नत्र फेरि यहीँ वीर शहीदहरू र वीर शहीदका आफन्त र घाइते परिवारहरू तपाईलाई सिंहदरबारबाट तानेर मैतीघर मण्डलामा फुटबल खेल्नु नपरोस्।
अहिले जुन आउनु भएको छ नि प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई यही भन्न चाहन्छु। सुशीला कार्कीज्यू, तपाईँ श्रीमानज्यू पनि हुनुहुन्थ्यो, पूर्व प्रधान न्यायाधीश भएर इन्टरभ्यू दिँदाखेरि 2 दिनमा भ्रष्टाचार चेन्ज गर्न सकिन्छ हौ कि कस्तो कुरा गर्नुहुन्छ भन्दै गर्दा अहिले 2 हप्ता नै लगभग 1 महिना हुँदा पनि तपाईँको भ्रष्टाचार कहाँ छ? कहाँ छ भ्रष्टाचार? म क्वेसन गर्न चाहन्छु।
एउटा बुढोलाई फालेर अर्को बुढो ल्याएको होइन, एउटा बुढो गोरु बेचेर अर्को बुढो गोरु किन्नको लागि यो आन्दोलन भएको होइन।
जेनजी आन्दोलन दमन गर्ने दमनकारीलाई कारवाही गर, नछोड। घाइतेहरूको माग, जसले गोली चलायो, जसले दमन गर्यो, अत्याचार गर्यो, ती व्यक्तिहरूलाई नछोड। अब कारवाही गर, हिम्मत गर, छानबिन गर, पक्र।
मैले कोठा भाडा 7,000 तिरेर जेमी काम गरेर मैले छोरा पढ्न भनेर पढाएँ।
तपाईँ तत्काल राजीनामा दिएर बाटो छोडिदिनुहोस् र जेनजी पुस्ताले साँच्चीकै सरकार बनाउँछ। दलालहरूले अहिले यो सत्ताप्रति आँखा लगाइरहेका छन्, ती दलालहरूलाई होइन, कोही मान्छेलाई राजनीति गर्न, कोही मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि यो आन्दोलन भएको होइन। यो आन्दोलनको माग थियो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो। यो आन्दोलनको माग थियो यो देशलाई प्रत्यक्ष कार्यकारी दिशामा लानु पर्यो। यो आन्दोलनको मागहरू थियो जुन
आज हाम्रो देशमा भ्रष्टाचारीहरूलाई धमाधम कारवाही गर्नु पर्यो, एक्सन गर्नु पर्यो।
यो सरकारले त्यो कुरा पुरा गरेन भने विद्रोह त हुन्छ र त्यो विद्रोह कसैले रोक्न सक्दैन, न यो सरकारले रोक्न सक्छ, न यी पुराना राजनीतिक पार्टीहरू।
हामी एकजुट हुन्छौँ। हाम्रा घाइते साथीहरू, तपाईँहरू कहीँ जानु पर्दैन। हामी आफ्नै समिति बनाउँछौँ, हामी आफ्नै मान्छेहरू एडभाइजरहरू हायर गर्छौँ।
गोलीमा छाती हान्नेलाई पनि त्यसलाई कारबाही चाहिँ हुनैपर्छ, कारबाही नभई हुँदैन। मेरो छोराहरू बच्चाहरूले, युवक बच्चाहरूले 13 वर्षदेखि 19 वर्षसम्मको बच्चाहरूले गोली खाएर रगत बगाएको त्यसै होइन।
थाहा हुनुहुन्छ नि, जस्तै प्रधानमन्त्री सुशीला कार्कीज्यूले राष्ट्रको लागि सम्बोधन गर्दाखेरि जेनजीको माग पुरा हुँदैन, पुरानै तरिकाले सेमिनारको तरिकाले चुनाव हुन्छ।
अहिलेसम्म प्रधानमन्त्री आयोग बनाउँछु भन्नुभएको थियो, खोइ भ्रष्टाचारलाई कारवाही गर्ने आयोग खोइ, किन बनेन आयोग? यो जनताको प्रश्न हो, जेनजी पुस्ताको प्रश्न हो।
नभएसम्म म पनि लड्ने छु, म पनि जाने छु छोराको लागि, त्यो छोड्ने छुइनँ म। गोली खानेको चाहिँ, गोली खानेलाई चाहिँ त्यो
उहाँ पनि घाइते, म पनि घाइते। म ठुलो स्वर लगाएर बोल्दा चाहिँ एम्बुलेन्स आउने, उहाँ हाम्रो दाईलाई उहाँलाई राम्रोसँग बोल्न आउँदैन भनेर हेपेर चाहिँ एम्बुलेन्स नआउने। पुरानै व्यवस्था भयो, टाउको मात्रै परिवर्तन।
जेनजी पुस्ताहरू जान पर्यो, जेनजी पुस्ताको भावना समेट्ने मान्छे क्याबिनेटमा जान पर्यो।
नेता बन्नलाई चाहिँ म अगाडि कुर्सी ताना तान, कुर्सी खोसा खोस, एमाले बन, काङ्ग्रेस बन, कहिले तिनजना मिलेर।
सुशीला कार्कीको सरकारले यो कुरा सुनेको छ कि छैन? म यहाँबाट अवगत गराउन चाहन्छु, सुन्नुहोस्। आज यो देशको लागि लडेका घाइतेहरू रिपोर्टर्स क्लबमा आएर आफ्ना पीडा पोख्नुपर्ने, तपाईँ के कुन कुन दुनियाँमा रमाइराख्नु भएको छ?
व्यक्तिगत स्वार्थभन्दा माथि उठेर नेसनल इन्ट्रेस्टमा काम गर्ने, जनताको लागि काम गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, जेलमा कोच्ने मान्छे छैन भ्रष्टाचारीलाई।
स्टाइल राखेको छु सबैजनालाई। जनता देश बन्नु पर्यो। मेरो छोरा अझै जान्छु भनेको छ, राम्रो देशी बन्नै पर्यो, देश बनाएर छाड्नै पर्यो।
हामी लडेका थियौँ, म घमण्ड गरिँदिनँ, म लडेको थिएँ, मलाई क्याबिनेटमा पठा अथवा म अगाडि बढ्छु अथवा मेरै लागि सरकार बनियोस्, म राष्ट्रको लागि लडेको थिएँ र छानबिन भए पछाडि कारवाही पनि होस् भन्ने हाम्रो माग हो। कहाँ छ त्यो माग? आयोगले के काम गर्दैछ?
गम्भीर हुनुपर्छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अहिले स्वास्थ्य मन्त्रीको जिम्मेवारी पनि प्रधानमन्त्रीले लिनुभएको छ सुशीला कार्कीले। घाइतेहरूको उपचार हुनु पर्यो छिटोभन्दा छिटो। शहीद परिवारको पीडा छ, शहीद परिवारहरू पनि छटपटाइरहेका छन्, उनीहरूका पनि धेरै मागहरू छन्, एजेन्डाहरू छन्।
हामी जति पनि घाइते भएका छौँ, घाइतेहरू सबै गाउँदेखि आएर यहाँनिर कोठा कोठामा बस्ने, बिहान कसरी गर्ने, के खाने र बेलुका के खाने लगायतका, कुन जब गर्ने, जबको अवसर छैन लगायतका। ल बालेन शाह तपाईँ नेतागिरी गरेर बस्नुभयो, स्टेटस लेख्नुभयो, कम स्टेटस मात्रै लेखेर हुन्छ नि सोसल मिडियाको मात्रै नेता बन्नुभयो, तर आएर हुन्छ नि घाइतेलाई सिम्पथी देखाउनु भएन। कुनै पनि नेताको झोले होइन, म कुनै पनि नेतावादी होइन, म कुनै पनि केपी शर्मालाई नजरबन्दीमा ल्याएर के हामी के भन्छ अरे 5 स्टारको सर्भिस दिने भयो त मलाई लानुहोस् न नजरबन्दीमा, मलाई लानुहोस्, 5 स्टारको सर्भिस दिने भयो त। म एक घाइते युवा घाइतेको पीडालाई लिएर आएको छु र आज घाइतेको पीडा लिएर आउँदै गर्दा म पनि फर्स्ट डे 8 सेप्टेम्बरको दिन जेनजी प्रोटेस्टमा टाउकोमा छिट्टा लागेर गएको छ मेरो यहाँनिर, सो अलिकति देखाइ पनि दिएँ मैले आज। अनि जुन तरिकाले हामी आएका थियौँ नि, जुन तरिकाले हाम्रो घाइते हुनुभएको छ, जसरी यहाँ मम्मी चिच्याउँदै हुनुहुन्छ, मेरो छोरा यसरी यस्तो भयो, छोरालाई यो चोट लाग्यो, हाम्रो ठिक छ, हाम्रो पारिवारिक अवस्था कस्तो छ। तर मैले जति पनि अन्डरग्राउन्डमा गएर घाइतेलाई बुझ्दै गर्दा, भेट्दै गर्दा, अन्डरग्राउन्डमा गएर स्टडी गर्दै गर्दा र म आफै घाइते पनि हुँदै गर्दा हामी जति पनि घाइते भएका छौँ, घाइतेहरू सबै गाउँदेखि आएर यहाँनिर कोठा कोठामा बस्ने, बिहान कसरी गर्ने, के खाने र बेलुका के खाने लगायतका, कुन जब गर्ने, जबको अवसर छैन लगायतका, बाबा मम्मीले कसरी मलाई पाल्न सक्नुहुन्छ र भोलि मेरो अर्को सेमेस्टरको फिज मैले कसरी पुर्याउने भन्ने अवस्थाका घाइतेहरू नै चोट लागेको देखेको छु। तर जति पनि अहिले आउनु भएको छ नि मिडियामा अगाडि फोटो खिच्नलाई, शहीदलाई युज गरेर, घाइतेलाई युज गरेर अवसर खोज्दै अगाडि आउनु भएको छ नि, उहाँहरूलाई खबरदार। हामी लडेका थियौँ, म घमण्ड गरिँदिनँ, म लडेको थिएँ, मलाई क्याबिनेटमा पठा अथवा म अगाडि बढ्छु अथवा मेरै लागि सरकार बनियोस्, म राष्ट्रको लागि लडेको थिएँ। तर तपाईँहरू यहाँ अवसर खोज्दै आउनुहुन्छ, घाइतेहरूलाई युज गरेर बिचरा जसलाई पोलिटिकल नलेज केही पनि छैन, जसलाई हुन्छ नि अगाडि आएर मिडियासम्म बोल्नलाई राम्रोसँग नलेज पनि छैन, उहाँहरूलाई युज गरेर आएर अगाडि अवसर खोजेर आउनुहुन्छ नि, उहाँहरूलाई खबरदार। फर्स्ट कुरा अवसरवादीलाई खबरदार। सेकेन्ड कुरा मिडिया, जो मिडियाले हुन्छ नि जो आफ्नो फेमको लागि, आफ्नो हुन्छ नि भाइरलको लागि जो जो त्यही मिडिया फेस पब्लिक कभर गर्नुहुन्छ नि, उहाँहरूलाई खबरदार। देशको चौथो अङ्ग होस् कि जतिसुकै अङ्ग होस्, चौथो अङ्ग हो भने अङ्गको रूपमा काम गर्नुपर्छ। मिडियाले पनि जुन मान्छेलाई जसलाई पोइन्ट आउट गरेर अगाडि बढाउने हो, जसले देशमा साँच्चीकै राम्रो परिवर्तन ल्याउँछ, जसले राम्रो एजेन्डा छ र भिजन छ, त्यसलाई नै अगाडि ल्याउनुपर्छ। अर्को कुरा म राष्ट्रको लागि अहिले नयाँ मन्त्री परिषद बनेको छ नि, अहिले जुन आउनु भएको छ नि प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई यही भन्न चाहन्छु। सुशीला कार्कीज्यू, तपाईँ श्रीमानज्यू पनि हुनुहुन्थ्यो, पूर्व प्रधान न्यायाधीश भएर इन्टरभ्यू दिँदाखेरि 2 दिनमा भ्रष्टाचार चेन्ज गर्न सकिन्छ हौ कि कस्तो कुरा गर्नुहुन्छ भन्दै गर्दा अहिले 2 हप्ता नै लगभग लगभग 1 महिना हुँदा पनि तपाईँको भ्रष्टाचार कहाँ छ, कहाँ छ भ्रष्टाचार? म क्वेसन गर्न चाहन्छु। र पब्लिक फेस भएका मान्छे अगाडि आउँदा चाहिँ मान्छेको सुनिने, भिजन सुनिने, एजेन्डा सुनिने, हामी घाइते अनि राम्रोसँग माग लिएर आउँदा चाहिँ केही नसुन्ने, मिडियाले पनि कभर नगर्ने। मलाई मिडियाले कभर गरोस् भनेर भोगी होइन, तर जो डिजर्भिङ छ, जसले राम्रो एजेन्डा ल्याउँछ र जसले राम्रो भिजन ल्याउँछ नि त्यसको कभर गर्नुपर्छ। जस्तै अहिले मैले बालेन शाहको क्रिटिसाइज गरेर, ल बालेन शाह तपाईँ नेतागिरी गरेर बस्नुभयो, स्टेटस लेख्नुभयो, कम स्टेटस मात्रै लेखेर हुन्छ नि सोसल मिडियाको मात्रै नेता बन्नुभयो, तर आएर हुन्छ नि घाइतेलाई सिम्पथी देखाउनु भएन भनेर यो कुरा भने नि, यो कुरा प्रत्यक्ष रूपमा बार बार हजारौँ मिडियाबाट गरिन्छ। जस्तै सुदन गुरुङजीलाई मैले तपाईँ फेक जेन्जीको लिडर भएर अगाडि आउनुभयो हुन्छ नि, तपाईँले फाइदा उठाउनुभयो जेन्जी मोमेन्टको, अनि अगाडि आएर तपाईँसँग पोलिटिकल आइडियोलोजी केही पनि छैन, तर अगाडि आएर अरूले चलाइरहेको छ।
भन्ने तरिकाले भन्यो भने मिडियाले मलाई मजाले कभर गर्छ। तर अस्ति मैले राम्रो भिजन ल्याउँदा देशको प्रगति होस्, राष्ट्रको प्रगति होस् भन्दा कहाँ गरेको? म भन्दिनँ, म कुनै पनि नेताको झोले होइन, म कुनै पनि नेतावादी होइन, म कुनै पनि गणतन्त्रवादी होइन, म कुनै पनि राष्ट्रवादी होइन, राष्ट्रवादी भनेको सरी, म कुनै पनि राजावादी होइन, न म कुनै गणतन्त्रवादी हो। म राष्ट्रको लागि प्रेम गर्ने राष्ट्रको छोरा, राष्ट्रवादी, नेपालको छोरा, नेपाली हो। र अहिले जेनजी मुभमेन्टको म घाइते हो र म घाइतेको माग पनि बोल्न चाहन्छु यहाँ। जसरी घाइतेलाई अहिले सहानुभूति दिने कुरा गरेको छ नि, सहानुभूति दिने, तर हस्पिटलमा गयो भने हस्पिटलमा सर्भिस खोइ त। अघि म एउटा दाइले भन्दै हुनुहुन्थ्यो टिचिङमा मलाई बिलै पठाउनु भएको थियो, 2800को पऱ्यो तर मलाई लियो। एम्बुलेन्समा 11115मा जसरी भनेको छ नि, 11115मा एम्बुलेन्स बोलाउँदाखेरि एम्बुलेन्स त आउँदैन बाबु भन्नुहुन्छ। अनि मैले कल गर्दाखेरि त्यस्तो होइन सर भन्नुहुन्छ। उहाँ पनि घाइते, म पनि घाइते, म ठुलो स्वर लाएर बोल्दा चाहिँ एम्बुलेन्स आउने, उहाँ हाम्रो दाइलाई उहाँलाई राम्रोसँग बोल्न आउँदैन भनेर हेपेर चाहिँ एम्बुलेन्स नआउने। पुरानै व्यवस्था जस्तो भएन, यो पुरानै व्यवस्था भयो, टाउको मात्रै परिवर्तन। र जहाँसम्म अन्डरग्राउन्डमा पोलिटिकल कुरा बुझ्ने भने नि, अन्डरग्राउन्डमा टाउको मात्रै चेन्ज होइन, बाहिरबाट त्यही टाउकोले चाहिँ अर्को टाउकोलाई चाहिँ चलाइरहेछ। जसरी एका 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 आएर आउँदैन, जसरी एका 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 ल तासमा आएन भने एका मिस्सी बासा फाल्छ नि, त्यस्तै तरिकाले एका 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 माथि पछाडि बसिरहेछ, एका मिस्सी बासा चाहिँ अगाडि आएर पुरानै व्यवस्थामा चलिरहेको छ। र अहिलेको आन्तरिम सरकार, अहिलेको 6 महिनाको आन्तरिम सरकार, तपाईँहरूले जुन तरिकाले चुनाव गराउन खोज्दै हुनुहुन्छ नि, 79को चुनाव जसरी नै गराउन छाड्दै हुनुहुन्छ नि, जस्तै प्रधानमन्त्री सुशीला कार्कीज्यूले राष्ट्रको लागि सम्बोधन गर्दाखेरि जेनजीको माग पुरा हुँदैन, पुरानै तरिकाले 79को तरिकाले चुनाव हुन्छ। के हामीले 82 84को चुनाव 82 सालमा सार्नलाई 84को चुनाव 2 वर्ष अगाडि सार्नलाई गरेको हो? के हामीले 76 जनाले शहीद हुन, ज्यान दिनु, रगत बगाउनु, के हामीले 84को चुनाव 82 सालमा सार्नलाई गरेको हो? के फेरि हामी त्यही पुरानो व्यवस्थामा गर्नलाई गरेको हो? कदापि होइन साथीहरू। त्यसो हुँदा हामी फेरि उठ्छौँ, हामी फेरि हाम्रो मागलाई लड्नेछौँ र हामी राम्रो एजेन्डा लिएर अगाडि बढ्नेछौँ। जसरी मिडियामा शहीदको परिवारदेखि लगायतका हरेक कुराले आएर फोटो खिचाउन आउँछ नि, उहाँहरूले ल्याएर आउने भिजनमा हामी चल्दैनौँ, हामी एकजुट हुन्छौँ। हाम्रा घाइते साथीहरू, तपाईँहरू कहीँ जानु पर्दैन, हामी आफ्नै समिति बनाउँछौँ, हामी आफ्नै मान्छेहरू एडभाइजरहरू हायर गर्छौँ र सबै युनाइट भएर हाम्रो बुवा आमा, जेन वाई, जेन एक्स सबसँग अगाडि बढेर हामी फेरि नयाँ इतिहास कोर्छौँ। हामी यो इतिहास कोर्न सफल भएनौँ भने नि यही टाउकेहरू फेरि संसदमा आउँछ, बहुमत पुरा हुँदैन। यही तरिकाले चुनाव अगाडि बढ्यो भने नि यही टाउकेहरू संसदमा आएर हामीले आतङ्ककारी घोषणा गरिदिन्छन्। साँच्चीकै भन्नुपर्दा हाम्रो जेनजी मुभमेन्टलाई यिनीहरूले कहाँ गायब गरिदिन्छन्। त्यसैले हामी उठ्नुपर्छ, फेरि उठ्नुपर्छ, फेरि लड्नुपर्छ, राष्ट्रको लागि लड्नुपर्छ, देशको लागि लड्नुपर्छ। जस्तै अब अर्को कुरा गरौँ, माथिको टाउकेको मात्रै कुरा गर्दै गर्दा, झोलेको मात्रै कुरा गर्दै गर्दा, जसरी महेश बस्नेतज्यूले झोले मैले नामै लिँदै उहाँले भन्नुभयो, उहाँ एज अ कुन एमाले पार्टीको हुनुहुन्छ के अरे, म अहिलेसम्म न म कुनै पार्टीमा छु, त्यही भएर मलाई उहाँको पार्टी पनि थाहा भएन। तर मलाई कहाँ चित्त दुख्यो भन्दा नि, जेनजीहरू अहिले जसले आन्दोलन गरे तिनीहरू आतङ्ककारी रे। त आतङ्ककारी होस् बाबु, त आतङ्ककारी होस्, जसरी भड्काइरहेको छस् मिडियालाई दुई चारको हुन्छ नि डलरको पावर लिएर जसरी हामीलाई भड्काउन खोजिरहेको छ, जसरी यो आन्दोलनलाई नि हाइज्याक गर्न खोजिरहेको छ, तिमीहरू सब आतङ्ककारी हो, सब टाउकेहरू आतङ्ककारी हो। टाउकेहरू साँच्चीकै हुन्थ्यो भने पहिला नै सत्ता छोड्थ्यो। यति रगतलाई, यति रगतमा हामीलाई खेल्न जरुरी थिएन। 72 76 शहीदहरूको रगत छ नि, त्यो मेरो छ नि, अनि मेरो टाउकोमा घाउ छ नि, त्यो घाउभन्दा त मेरो मुटु जलिरहेको छ, त्यो घाउभन्दा त मेरो खुन जलिरहेको छ। र म सबैभन्दा फर्स्ट कुरा देशको अवस्थाले लिएर, देशको टाउकेहरू र पुरानै व्यवस्थामा लिएर म फ्रस्ट्रेसन छु। सेकेन्ड फ्रस्ट्रेसन भनेको अवसर खोज्ने आउने अवसरवादीहरू यार, तपाईँहरू रियल जेन्जी हो भने राम्रोसँग काम गर्नुहोस् न, मिडियामा आएर बक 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 गरेर हुँदैन। सबैजना युनाइट भएर आउनुहोस्। र त्यो चाहे राजावादी होस्, त्यो चाहे गणतन्त्रवादी होस्, त्यो पार्टीको जसले होस्, चाहे त्यो हामी जेन्जी भएर अगाडि बढ्छौँ, सबै आउनुहोस्, तर राम्रो एजेन्डा बनाएर जेन्जीको एजेन्डा अनुसार जेन्जीलाई सहानुभूति जेन्जीलाई समर्पण गरेर अगाडि बढौँ न। ल ल सरकार बनाऊँ त ल, किन बन्दैन सरकार? बन्छ, चाह्यो भने बन्छ। तर हामी पुरानै व्यवस्थामा, हामी नेपाली पुरानै तरिकाको। अनि अर्को कुरा, मैले नेतालाई मात्रै गाली दिनँ, मैले जनतालाई पनि गाली दिएँ। जनता त्यो म पनि पर्छु, मलाई पनि गाली गर्छु। मलाई हाम्रो इतिहास थाहा छैन, मलाई हाम्रो मौलिकता बुझेको छैन, न मैले हाम्रो मौलिकताको भ्यालु बुझेको छैन र हामीलाई नै न संविधानको बारेमा थाहा छ, न त चुनावको बारेमा थाहा छ, चुनाव भनेको के हो भनेर अगाडि बढ्ने हामीलाई नलेज छैन। चेतना सबैभन्दा मैले जहिले भन्छु, चेतना चेतना चेतना, जनता चेतना, आफूसँग चेतना आउन जरुरी छ। हामीले कसलाई पठाउने भन्ने नि 5 वर्षपछि, हुन त यिनीहरूले 5 वर्षको चुनाव पनि हुन दिँदैनन्, तर पनि 5 वर्षको सरकार, तर ल स्थानीय सरकारमा त गर्न सकिन्छ नि 5 वर्षमा भोट गर्दा तपाईँले 5 वर्षमा अब आउने यो त मेरो आफन्त हो, मेरो पुरानो हो, काम लाग्छ भनेर भोट नहाल्नुहोस्। अब हामी जस्तो प्रत्यक्ष अहिलेसम्म कोही उठेको छैन नि, अहिलेसम्म कुनै पोलिटिकल पार्टीमा आबद्ध छैन र जो जो पढे लेखेको छ, पढे लेखेको भन्दा पनि जोसँग चेतना छ, जोसँग विवेक छ, जसले राम्रोसँग काम गर्न सक्छ उहाँलाई अगाडि बढाउनुहोस्। तर म अहिले यहाँ काठमाडौँमा बोल्दै गर्दा होइन, काठमाडौँमा बोल्दै गर्दा यो जेन्जी मोमेन्टको कस्तो साइड पार्ट छ भने नि, म काठमाडौँमा बोल्दैछु as a student, as a जेन्जीको घाइते, एज अ हुन्छ नि जेन्जीलाई नै समेटेर बोल्दैछु, राष्ट्रको लागि बोल्दैछु। तर मेरो गाउँमै गयो भने आफ्नै आफ्नै मेयर साहबहरूले, आफ्नै वार्ड अध्यक्षले त आतङ्ककारी होस् भन्न बेर लाउँदैनन्। यिनीहरूले मेरो यहाँ टाउकोमा अर्को एउटा गोली लाग्छ भने दुईवटा गोली हालेर मार्दिन नि बेर लाउँदैनन्। त्यही भएर स्थानीय सरकारको बारेमा पनि बोल्न जरुरी छ। हामी मिडिया फेमको लागि राष्ट्रिय सरकार, माथिको सरकारलाई मात्रै होइन, सङ्घीय सरकारलाई मात्रै, स्थानीय सरकार रुखको जरा बलियो हुन्छ भने बल्ल रुख तगडा हुन्छ, बल्ल रुखले फल दिन्छ। त्यही भएर स्थानीय सरकार छ नि, स्थानीय सरकारमा अब आउँदै गरेको चुनाव हुन्छ भने जहाँसम्म मलाई हुँदैन, आउँदै गरेको सरकारमा अब स्थानीय सरकारको चुनावमा कोही पनि पोलिटिकल आबद्ध भएको, पोलिटिकल पार्टीमा भएको मान्छे हुनु हुँदैन। हामी जस्तै मान्छे जो पोलिटिकल पार्टीमा आबद्ध छैन र देश साँच्चीकै देशले निस्वार्थ रूपमा, निस्वार्थ भावनामा अगाडि बढ्छ। साँच्चीकै भन्नुपर्दा नेता बन्नु साह्रै गाह्रो काम हो, तर साँच्चीकै राष्ट्रको माया गर्नु भने नेता बन्नु साह्रै गाह्रो काम हो। धेरैको जनताको कुरा सुन्नु पर्यो, गुनासो सुन्नु पर्यो, जुन जनताले उसै परे हुन्छ नि गाली गर्छन्। तर अहिले कस्तो भइरहेछ, नेता बन्नलाई चाहिँ म अगाडि कुर्सी ताना तान, कुर्सी खोसा खोस, एमाले बन, काङ्ग्रेस बन, कहिले तिनजना मिलेर चिया खायो, अनि त्यसपछि तिनजनाले जनतालाई आँखामा पट्टी बाँध्यो। जसरी अहिले जेन्जीहरू लिडर्स भनेर गइरहेछन् नि, उनीहरूले हामीलाई पट्टी बाँधे जसरी नि तिनजना काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका यिनीहरू छन् नि, राजसपा नै भनिदिएँ ल म, राजसभामा एजुकेटेड मान्छेहरू छ, तर पनि पुरानै व्यवस्थामा चलिरहनु भएको छ। जसरी हामी अब शहीदको लागि बोल्छु, जसरी हाम्रो शहीदको माग अहिले बोल्दै गर्दाको माग चाहिँ अहिले जसरी खुन उम्रिरहेको छ नि, शहीदको माग भनेको हुनुहुन्छ नि हाम्रो प्रधानमन्त्रीज्यू, उहाँहरू तिनैजनाको छानबिन होस् र छानबिनको दायरामा चाँडै ल्याइयोस् र छानबिन भए पछाडि कारवाही पनि होस् भन्ने हाम्रो माग हो। कहाँ छ त्यो माग? आयोगले के काम गर्दैछ? आयोग कहाँ छ? आयोग गठन भनेको भएको भनेको त सुनेको थिएँ, खोइ त आयोगले के काम गरेको? के काम गरेको आयोगले? म जेन्जीमा लडेका बिचरा एउटा पेस्तोल लिएको भाइहरू अथवा हुन्छ नि तरबार शेरबहादुर देउवाकोबाट पैसा लिएर आएको भाइहरूलाई चाहिँ पुरा उठाएर लगेर जेल थुनिरहेछ, हामी गराएर निकाल्नु परिरहेछ। तर हुन्छ नि टाउकेहरू, सिडिओ, त्यस पछाडि हाम्रो गृहमन्त्री, त्यस पछाडि प्रधानमन्त्री चाहिँ यत्तिकै मस्त बसिरहेछ। केपी शर्मालाई नजरबन्दीमा ल्याएर के हामी के भन्छ अरे 5 स्टारको सर्भिस दिने भयो त मलाई लानुहोस् न नजरबन्दीमा, मलाई लानुहोस्। 5 स्टारको सर्भिस दिने भए त कारबाही हुनु पर्यो नि, कारबाहीको दायरामा आउनु पर्यो नि, कारबाहीको दायरामा आउनुपर्छ। अनि मलाई अझै पनि चित्त बुझाएको छैन मिडिया साँच्चीकै मलाई चित्त बुझाएको छैन। तपाईँहरू प्रब्लम नलिनु, राम्रो तरिकाले गर्छ भने मिडिया, मैले भनिरहेको छु मिडियाको पावर जसरी टिकटकले यो जेन्जी मुभमेन्ट ल्याएपछि दुई दिनमा सरकार ढाल्यो नि 24 घन्टामा, पावर छ, तर राम्रो तरिकाले युज गर्नुहोस्, फेमको लागि आफ्नो 2-4 पैसाको लागि युज नगर्नुहोस्। किनभने यसलाई मिडियाले धेरै हेल्प गर्छ क्या, तर मिडियाले कसरी हेल्प गर्ने त? राम्रो तरिकाले हेल्प गर्ने, नराम्रो तरिकाले हेल्प गर्ने होइन। मिडियाले राम्रो तरिकाले हेल्प गर्ने, देशको परिवर्तनको लागि हेल्प गर्ने, खोजी खोजी जसको एजेन्डा राम्रो छ, जसको भिजन राम्रो छ त्यसको लागि हेल्प गर्ने मिडियाले। मिडियालाई म अहिले नै चेतावनी दिन चाहन्छु, मिडियाले अबदेखि चाहिँ प्लिज राम्रो लागि हेल्प गर्नुहोस्। नेताहरूसँग पैसा छ, उनीहरूसँग पावर छ, तपाईँहरूलाई किन्न सक्छ भने पनि मसँग मेरो जेन्जी भाइ बहिनी छन्, मसँग रियल जेन्जी भाइ बहिनी छन्, फाइटर छन्, शहीद छन्, घाइते छन् भनेर अगाडि बढ्नुहोस्। हामी तपाईँको साथमा छौँ। हजुरहरूलाई हामी We won't let you down. We won't let you down. This is the Ghaite's hours. This is the Ghaite's voice. We won't let you down, media.
राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जनमत तरङ्गित गर्यो, विश्वलाई एउटा सन्देश दियो। नेपालमा 28 घन्टामा सरकार परिवर्तन भयो, अन्तरिम सरकार बन्यो। घाइतेको पीडा डरलाग्दो छ, काली लाग्दो छ। अझै पनि कतिपय घाइतेहरू अस्पतालका बेडहरूमा छटपटाइरहेका छन्, उपचार भइराखेको छ। जसरी हुनुपर्थ्यो तीव्र गतिमा उपचारमा राज्य संयन्त्र गम्भीर हुनुपर्छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अहिले स्वास्थ्य मन्त्रीको जिम्मेवारी पनि प्रधानमन्त्रीले लिनुभएको छ सुशीला कार्कीले। घाइतेहरूको उपचार हुनु पर्यो छिटोभन्दा छिटो। शहीद परिवारको पीडा छ, शहीद परिवारहरू पनि छटपटाइरहेका छन्, उनीहरूका पनि धेरै मागहरू छन्, एजेन्डाहरू छन्। किन भन्दाखेरि जेनजी आन्दोलनमा धेरै निर्दोष युवाहरूको ज्यान गएको छ, शहीद हुनुभएको छ। हाम्रो देशमा धेरै परिवर्तन भयो, क्रान्ति भयो, आन्दोलन भयो। 7 सालदेखि 46 साल, 62, 63 साल र अहिले 22 सालमा जेनजीहरूको आन्दोलन एउटा तरङ्गित जनमत स्थापित गर्न जनताको आन्दोलन, स्वतःस्फूर्त आन्दोलन र युवाहरूको आन्दोलन, भविष्यको नेतृत्वकर्ताको आन्दोलन, एउटा अभियान सुरु गरौँ। आजबाट म सञ्चारकर्मीलाई भन्न चाहन्छु, जेनजीहरूको माग चारवटा हो। यहाँ घाइते हुनुहुन्छ, सबै घाइतेहरूलाई म अभिनन्दन गर्न चाहन्छु। डाक्टर जगत विश्वकर्मा पनि यहाँ हुनुहुन्छ, उहाँले पनि सहजीकरण गर्नुभएको छ। उहाँ जस्ता मान्छेहरूलाई सरकारले क्याबिनेटमा लिएर जानुपर्छ भन्छु म। अब जेनजी पुस्ताहरू जानु पर्यो, जेनजी पुस्ताको भावना समेट्ने मान्छे क्याबिनेटमा जानु पर्यो, जेनजीहरूको आन्दोलनको एजेन्डालाई स्थापित गर्ने मान्छेहरू जानु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने मान्छेहरू जानु पर्यो। आज हाम्रो देशमा भ्रष्टाचारीहरूलाई धमाधम कारवाही गर्नु पर्यो, एक्सन गर्नु पर्यो। यो देशको युवाहरूको माग हो, जनताको माग हो, 3 करोड जनताको माग हो, भ्रष्टाचारलाई कारवाही गर, नछोड। जोसुकै ठुलो साना नेता अथवा ब्युरोक्राट्स अथवा विभिन्न तह तबकामा रहेका 2046 साल आन्दोलनका यताको कुरा गरियो भने 35 वर्षसम्म यो देशमा नेतृत्व बसेका हरेक तह तबका मान्छे सबैको सम्पत्ति छानबिन गर अनि सार्वजनिक गर, सबैको सम्पत्ति अनि एक्सनमा जाऊ, कारवाही गर, प्रक्रियामा। उच्चस्तरीय न्यायिक आयोग किन बन्न सकेन? अहिलेसम्म प्रधानमन्त्री आयोग बनाउँछु भन्नुभएको थियो, खोइ भ्रष्टाचारलाई कारवाही गर्ने आयोग खोइ किन बनेन आयोग? यो जनताको प्रश्न हो, जेनजी पुस्ताको प्रश्न हो, घाइतेहरूको प्रश्न हो, शहीद परिवारको प्रश्न हो। यो सरकार भनेको जेनजी पुस्ताले बनाएको सरकार हो, जेनजीहरूले बनाएको सरकार हो। उहाँहरूको मागलाई व्यवस्था यो सरकारले गर्नै सक्दैन। दोस्रो माग के हो? जेनजी आन्दोलन दमन गर्ने दमनकारीलाई कारवाही गर, नछोड। घाइतेहरूको माग, जसले गोली चलायो, जसले दमन गर्यो, अत्याचार गर्यो, ती व्यक्तिहरूलाई नछोड। अब कारवाही गर, हिम्मत गर, छानबिन गर, पक्र। तत्कालीन सरकारका छन् नेतृत्वकर्ताहरूलाई छानबिनको दायरामा ल्याऊ भन्ने घाइतेहरूको माग, जेनजी पुस्ताको माग। अर्को माग के? प्रत्यक्ष निर्वाचित कार्यकारी आज देशको आवश्यकता हो। यसको लागि के के गर्नुपर्छ? संविधान संशोधन गर्न पनि तयार हुनु पर्यो। विधि र प्रक्रिया पुर्याएर संविधानभित्रै बसेर प्रत्यक्ष निर्वाचित कार्यकारी देशले खोजेको छ। आजको आवश्यकता यो देशमा एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाउनुपर्छ। अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएन, अनि देशमा कसरी विकास हुन्छ? युवाहरूको माग, एक देशमा रोजगारी होस्, विदेश जान नपरोस्। अस्ति दसैँको बेला म एयरपोर्ट गएँ, आमा बुवाले रोएर आँसु झारेर आफ्नो छोराछोरीलाई बिदा गरेका छन्। कति पीडा छ, कति पीडा छ। त्यसैले रिपोर्टर्स क्लबको एउटा एजेन्डा आज हामीले घाइतेहरूसँग अन्तर्क्रिया गरिरहँदा, पत्रकार सम्मेलन गरिरहँदा म भन्न चाहन्छु सरकारलाई, अहिलेको सरकारलाई, यो जनताको सरकार हो, जनताले बनाएको सरकार हो। यो सरकारको काम भनेको जनमुखी काम, जनताको लागि काम। सबभन्दा ठुलो कुरो जनता हो। त्यसैले घाइतेहरूले आज महत्त्वपूर्ण अभिव्यक्ति दिँदै हुनुहुन्छ, घाइतेहरूले महत्त्वपूर्ण अभिव्यक्ति राख्दै हुनुहुन्छ। म भन्छु राम्रो योग्य मान्छे मन्त्री बनाऊ। यहाँ धेरै साथीहरू हुनुहुन्छ मञ्चमा, अब उहाँहरूले पनि देश चलाउन सक्नुहुन्छ, उहाँहरू पनि हिम्मत छ, साहस छ, इमान्दारिता छ, नैतिकता छ। देशलाई इमान्दार मान्छे चाहियो, देशप्रति माया भएको, जनता र देशको लागि काम गर्ने मान्छे चाहियो। अब देश र जनताको लागि काम गर्ने मान्छे चाहियो। अहिलेको पुस्ताले खोजेको लिडर व्यक्तिगत स्वार्थभन्दा माथि उठेर नेसनल इन्ट्रेस्टमा काम गर्ने, जनताको लागि काम गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, जेलमा कोच्ने मान्छे चाहियो। भ्रष्टाचारीलाई त्यस्तो व्यक्ति चाहियो। म भन्छु घाइते साथीहरूलाई, तपाईँहरूको पीडा हामीलाई थाहा छ। त्यसैले अब म जगत विश्वकर्माजीलाई, डाक्टर साहबलाई, उहाँले घाइतेहरूसँग समन्वय गरिरहनु भएको छ, घाइतेलाई भेटिरहनु भएको छ, अस्पताल गइरहनु भएको छ। अहिले के छ अवस्था? म त भन्छु घाइतेहरूले पनि अब क्याबिनेटमा जानुपर्छ, तपाईँहरू तयार हुनुपर्छ। अब क्याबिनेट विस्तार हुँदा अब घाइतेबाट दुईजना, शहीद परिवारबाट दुईजना मन्त्री बनायो हुन्छ, मन्त्री बनायो हुन्छ, अनि मात्र तपाईँहरूको माग पुरा हुन्छ, तपाईँले गएर क्याबिनेटमा काम गर्न सक्नुहुन्छ।
मेरो बच्चा फेरि युद्धमा जान्छु भनेको छ, म आफ्नो सन्तान सँगसँगै म पनि गोली थाप्न तयार हो। यो कुरा सरकारले पनि सुन्नुपर्छ। सुशीला कार्कीको सरकारले यो कुरा सुनेको छ कि छैन, म यहाँबाट अवगत गराउन चाहन्छु। सुन्नुहोस्, आज यो देशको लागि लडेका घाइतेहरू रिपोर्टर्स क्लबमा आएर आफ्ना पीडा पोख्नुपर्ने, तपाईँ के कुन कुन दुनियाँमा रमाइराख्नु भएको छ? यो सरकार कस्तो भइदियो भने दाँत झरेको मान्छेलाई सुपारी उपहार दिए जस्तो, केही काम गर्न नसक्ने। यो सत्ताको लागि सत्ता परिवर्तन गरेको होइन, पटक पटक सुरुदेखि नै कुरा उठ्दै आएको छ कि एउटा बुढोलाई फालेर अर्को बुढो ल्याएको होइन, एउटा बुढो गोरु बेचेर अर्को बुढो गोरु किन्नको लागि यो आन्दोलन भएको होइन, केही गर्नको लागि यो देशले परिवर्तन खोजेको छ। परिवर्तन गर्नको लागि तपाईँले त्यहाँ पठाइएको छ। ती वीर शहीदहरूको लागि र घाइते परिवारको लागि तपाईँले काम गर्न सक्नु भएन भने तत्काल राजीनामा दिएर बाहिर आउनुहोस्, नत्र फेरि यहीँ वीर शहीदहरू र वीर शहीदका आफन्त र घाइते परिवारहरू तपाईँलाई सिंहदरबारबाट तानेर मैतीघर मण्डलामा फुटबल खेल्नु नपरोस्। त्यस कारणले गर्दा नेपाली जनताको हकमा, नेपाली जनताको पक्षमा तपाईँले काम गर्नको लागि तपाईँलाई म विनम्र आग्रह गर्छु। संविधानका कुराहरू उठिरहेको छ यहाँ। यो संविधान यदि मान्य नै भएको भए यो विद्रोह हुँदैन थियो। यो संविधान स्वीकार्यकै छैन, यो संविधान मान्यकै होइन, यो संविधान त्रुटिपूर्ण छ। त्यस कारणले गर्दा यो क्रान्ति हो र क्रान्तिले एउटा नयाँ इतिहास बनाउँछ, नयाँ इतिहास लेख्छ। त्यस कारणले गर्दा तपाईँहरू वीर शहीदहरूप्रति र घाइतेहरूप्रति जिम्मेवार भइदिनुहोस्। र यदि यो सरकारले त्यो कुरा पुरा गरेन भने विद्रोह त हुन्छ र त्यो विद्रोह कसैले रोक्न सक्दैन, न यो सरकारले रोक्न सक्छ, न यी पुराना राजनीतिक पार्टीहरू। ती पुराना राजनीतिक पार्टीहरू पनि अहिले टाउको उठाउँदैछन् भन्दैछन् रे, तिनीहरूको टाउका कसरी काटिन्छ त्यो भोलिको दिनमा देखिन्छ। अहिले घर जलाइएको छ, योभन्दा पनि ठुलो विद्रोह हुन सक्छ। त्यस कारणले गर्दा यो शहीद परिवारहरूलाई सम्मान गर्नुहोस्, घाइते परिवारहरूलाई सम्मान गर्नुहोस्। यी वीर शहीदहरूका आमाहरू हुन्, यी वीर शहीदहरू अहिले घाइते छन्, ती वीरहरूले लेखेको इतिहास हामी सबैले बुझ्नुपर्छ। नत्र अहिले हामी लाइट पुस्ता, हामी प्रकाश पुस्ता, लाइट जेनेरेसनले गरेको आन्दोलन तपाईँहरू हेर्नु नपरोस्, त्यो धेरै विध्वंसकारी हुन सक्छ। यो देशमा एउटा नयाँ इतिहास लेखिन सकिन्छ र त्यो इतिहास तपाईँहरूको छातीमा परेड खेलेर लेखिन्छ। त्यस कारणले गर्दा म धेरै कुरा भन्न चाहन्न। म सरकारसँग विनम्र आग्रह के गर्छु भने तपाईँको संविधानको धाराले रोकेको छ भने हेर्नुहोस्, जनताको आवाज हो संविधान।
त्यो संविधान जनताको अधिकार यदि सुनिश्चित गर्न सकेन भने त्यो संविधानलाई जलाइन्छ, च्यातिन्छ, पुनर्लेखन गरिन्छ। त्यस कारणले गर्दा यो नियमित हुने प्रक्रिया हो, यो प्रक्रिया भइरहन्छ। जब यो संविधान अमान्य भएको कारणले गर्दा यो विद्रोह हो, यो क्रान्ति हो, यो शताब्दी क्रान्तिलाई संस्थागत गर्ने तपाईँ हाम्रो सबै जिम्मेवारी छ। त्यस कारणले गर्दा यो संविधानको मर्म अनुसार होइन, शहीदहरूले खेलेको भूमिका, त्याग गरेको बलिदानी र अहिले घाइते परिवारहरूले उठाउँदै गरेको पीडालाई स्मरण गर्नुहोस् र त्यो स्मरणबाट तपाईँ सरकार अगाडि बढ्नुहोस्, तपाईँको साथ रहन्छ। त्यस कारणले गर्दा अहिले यो मिडियामा आएर हाम्रा घाइते परिवारका दिदीबहिनीहरू अहिले पैसा तिर्न नसकेर, ट्याक्सी भाडा तिर्न नसकेर यहाँ आएर रोइलो गरिरहेका छन्। यिनको आवाज तपाईँ सुन्नुहोस्, जनताको जनादेशबाट सरकार चलाउनुहोस्, जनताले खोजेको बाटो, जनताले खोजेको परिवर्तन संस्थागत गर्ने तपाईँको जिम्मा छ। र यो मिडिया मार्फत म त यो सरकारलाई एउटा सल्लाह के दिन चाहन्छु भने तपाईँ भन्नुहोस् तपाईँले कहाँ अप्ठ्यारो छ। यदि अप्ठ्यारो छ भने जनताले साथ दिन्छन्, यदि अप्ठ्यारो छैन भने तपाईँ पुराना राजनीतिक पार्टीहरूको यदि मनसायबाट अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ तत्काल राजीनामा दिएर बाटो छोडिदिनुहोस् र जेनजी पुस्ताले साँच्चीकै सरकार बनाउँछ। दलालहरूले अहिले यो सत्ताप्रति आँखा लगाइरहेका छन्, ती दलालहरूलाई होइन, कोही मान्छेलाई राजनीति गर्न, कोही मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि यो आन्दोलन भएको होइन। यो आन्दोलनको माग थियो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो। यो आन्दोलनको माग थियो यो देशलाई प्रत्यक्ष कार्यकारी दिशामा लानु पर्यो। यो आन्दोलनको मागहरू थियो, जुन अध्यादेशहरू थियो, त्यो अध्यादेशबाट यो सरकारले एउटा निकास दिनुपर्छ, त्यो उपदेशबाट यो सरकार अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
हजुर सबैजनालाई नमस्ते। मेरो घर दोलखा जिरी वडा नम्बर 1। म घाइते समीर खत्रीको चाहिँ मम्मी हो र मैले कति दुःख गरेर कष्ट गरेर मैले कोठा भाडा 7000 तिरेर जेमी काम गरेर मैले छोरा पढ्न भनेर पढाएँ। गाउँमा सुविधा छैन, बच्चा गाउँमा सुविधा नभएको कारणले काठमाडौँ पढ्न पठाएको। साइन्स लिएर पढ्छु भन्यो, मैले कति खर्च गरेर साइन्स पढाएँ, तर मैले उपचार लाउने बेला नि मैले गाउँबाट बन्द भएर गाडी नचलेको अवस्थाले मैले बाइकमा राति राति आएर आएँ। बाबुको कलेज पढ्ने साथीहरू सबैजनाले 2000, 5000, 500, 200 खल्तीमा नराखेर अपाङ्ग हस्पिटल लगेर इमर्जेन्सीमा भर्ना गरेर 15,000 खर्च गर्दा पनि अपाङ्ग हस्पिटलले, नारायणटार अपाङ्ग हस्पिटलले 45 रुपियाँ पैसा नपुग्दाखेरि पनि बिल बनाइदिएन हस्पिटलले। मलाई केही थाहा भएन। मैले लगेर केएमसी हस्पिटल भर्ना गरेँ। केएमसी हस्पिटल भर्ना गर्दा पहिला निःशुल्क हुन्छ भनेर सबैजना डाक्टर सरहरूले सबैजनाले भन्नुभएको थियो, तर औषधि र अपरेसनको सबैजना पैसा तिर्नुपर्छ भनेर मैले 45,000 क्यास त्यहाँ सकेँ। गाडी भाडा बाहेक नै त्यति सकेँ। गाडी भाडा त मैले ट्याक्सीमा 1500, 2500, पठाउमा 4500सम्म तिरेर म लगेँ बाबुको लागि। छातीमा गोली लागेछ, बाबुले ढाँटेको थियो। ढाँटिसकेपछि अनि साथीले फोन गरेको भरमा आएर अनि मैले केएमसी हस्पिटलबाट मैले केही उपाय लागेन मलाई त्यो अपरेसन गर्नलाई मैले 90,000 पैसा जम्मा बनाउन नसकेको कारणले गर्दाखेरि मैले त्यहीँ घाइतेहरू महानगरपालिका सरको नम्बर दिनुभयो। नम्बर दिनुभएपछि सर मेरो बाबु यस्तो भयो, मैले पढ्न यसरी राखेको, मैले उपचार लाउन सकिनँ, यति पैसा सिधाएँ मैले, मेरो केही सिप लागेन भनेर उहाँ फोन गरेपछि ट्रमामा लैजा भन्नुभयो। भोलि बिहान शुक्रबार 7 बजे अपरेसन थियो, मैले गर्न नसकेर बेलुका 7 बजे ट्रमा हस्पिटल लगेँ। ट्रमा हस्पिटल लगिसकेपछि नि बेड खाली नभएर यहाँ राति 11 बजे डिस्चार्ज गरेर घर पठाइदिनु भयो। मैले कस्तो अवस्थाले घरमा लगेँ भने बाहिर रोडमै सुताउँछु, बाहिर रोडमै राख्छु, अनि मैले उज्यालो भएपछि घर लान्छु भने मैले केही सुविधा थिएन, केही चलेको थिएन, केही पाइनँ। त्यहाँबाट अनि एउटा आर्मी सरले फोन गरेर ट्याक्सी बोलाइदिनु भयो। 2500 तिरेर मैले बाबु बस्ने सुन्दरजल कोठामा लगेर बेलुका राखेँ। त्यो दिन पनि त्यहीँ राखेँ मैले। 3 दिन राखेपछि सोमबार बोलाउनु भयो ट्रमामा। सोमबार आएर भर्ना गरेर ट्रमा हस्पिटलमा चाहिँ मैले निःशुल्क नै उपचार गरेँ। बाबुको हातमा राखेँ। सबै घाइतेहरूलाई बेड बेडमा आएर सहयोग गर्नुभयो। नेताहरू सकेसम्म सबैजना आर्थिक दिनुभयो, 1000 500 दिनुभयो। तर मैले मेरो बाबुको लागि 500 पनि उपचारको लागि सहयोगको लागि 500 पनि पाइनँ। आशिका दिदीले पनि कति सहयोग गर्नुभयो, तर मेरो बाबुको लागि गर्नु भएन। मेरो बाबुको उपचार फ्री भयो। सबैजनाको बाबुआमाले गुमाउनु भयो। खुट्टा मात्रै, खुट्टामा गोली चलाएको भए पनि मेरो बाबुको अनुहार घाइते छ, अपाङ्ग छ भनेर व्हिलचेयरमा खेलेर भए पनि छोराको मुख हेर्नुहुन्थ्यो होला। मेरो पनि एउटै छोरा हो, उहाँहरूको पनि एउटा छोरा कतिजनाको हुन्थ्यो होला, रुनु भएको छ। त्यस्तो गरिदिएर सिधै छातीतिर गोली नहानिदिएर खुट्टातिर हानिदिनु भएको भएर व्हिलचेयरमा गुडाएर भए पनि उहाँहरूले छोराको मुख देख्न पाउनुहुन्थ्यो नि त। जस्तै भने आफ्नो छोराको मुख देख्न पाइन्थ्यो। मैले छोराको मुख चाहिँ मैले देख्न पाएँ। उपचार पनि मैले 3वटा हस्पिटलमा लगेर भए पनि अपरेसन फ्री गरेर यहाँ छातीमा स्टेल राखेको छु। सबैजनालाई जनता देश बन्नु पर्यो। मेरो छोरा अझै जान्छु भनेको छ, राम्रो देश चाहिँ बन्नै पर्यो, देश बनाएर छाड्नै पर्यो। सबै बच्चाहरूले गोलीमा छाती त्यसै खाएको होइन, गोलीमा छाती हान्नेलाई पनि त्यसलाई कारबाही चाहिँ हुनैपर्छ। कारबाही नभई हुँदैन। मेरो छोराहरू बच्चाहरूले, युवक बच्चाहरूले 13 वर्षदेखि 19 वर्षसम्मको बच्चाहरूले गोली खाएर रगत बगाएको त्यसै होइन। देश बन्नु पर्यो। सकेसम्म मेरो बाबुहरूलाई गोली हान्नेको चाहिँ कारबाही निश्चय हुनैपर्छ। त्यो नभएसम्म हुँदैन। नभएसम्म म पनि लड्ने छु, म पनि जाने छु छोराको लागि, त्यो छोड्ने छुइनँ म। गोली खानेको चाहिँ, गोली खानेलाई चाहिँ त्यो निर्णय हुनैपर्छ, जसरी नि गर्नै पर्यो र सरकार बन्नै पर्यो। अब म त गाउँको मान्छे, पढाइलेखाइ केही छैन, केही जान्दिनँ, यस्तो ल्याप्चे थिच्ने मान्छे हो, मलाई धेरै बोल्न नि आउँदैन। मिडियामा आएर मैले 35-34 वर्षको उमेरमा बोलेको मैले आजै हो, मिडिया देखेको मैले आजै हो। मेरो बाबु चाहिँ 12 सकेर 12 अस्ति जेठमा जाँच दिएर आइएस पढ्न भनेर चाबेल 23 गते बिहान चाबेल आइएस पढ्न गएको, कोठामा आएर खानै नखाइकन त्यतै गएको, त्यतै घाइते भएको। मैले 3 दिन पछाडि थाहा पाएँ, बाबुले भनेन, साथीले भनेर थाहा पाएको।